हेलो एभ्रिवान, हामी क्वान्टम मेकानिक्सको च्याप्टर वानमै थियौँ है। च्याप्टर वानमा हामीले अनसर्टेन्टी प्रिन्सिपल हिजो गरेको थियौँ। आज त्यसमा केही एप्लिकेसन हुन्छ भनेर पनि गरेको थियौँ। Application of uncertainty principle start गरेको थियौँ। आज त्यही एप्लिकेसन अफ अनसर्टेन्टी प्रिन्सिपललाई फेरि कन्टिन्यू गर्दै जाउँ है। जस्तै हामीले के गर्दै थियौँ त, Application of uncertainty principle, application of uncertainty principle हेर्दै थियौँ। अनसर्टेन्टी प्रिन्सिपलको केही एप्लिकेसनहरू हामीले डिल गर्छौँ, के केमा चाहिँ अनसर्टेन्टी प्रिन्सिपल हुन्छ, अनि त्यस्तै रिलेटेड केही न्युमेरिकलहरू पनि क्वेसनहरू गर्छौँ। जस्तै कि हामीले हिजै हेरेको थियो एउटा, आज अलिकति रिभिजन जस्तो पनि हुन्छ। फर्स्टमा के हेरेको थियो भन्दाखेरि एटमको न्युक्लियसभित्र इलेक्ट्रोन किन एक्जिस्ट गर्न सक्दैन भन्ने कुरा है। जस्तै कि हाम्रो यो non existence of electron in the atomic nuclei हैन, एटमको न्युक्लियसभित्र चाहिँ इलेक्ट्रोन किन एक्जिस्ट गर्दैन भन्ने खालको कुरा है। यो हामीले अनसर्टेन्टी प्रिन्सिपलबाट निकालेको थियौँ। जस्तै हामीले के गर्थ्यौँ त भन्दाखेरि यसबाट हामीले काइनेटिक एनर्जी निकालेको थियौँ होइन। यदि इलेक्ट्रोन चाहिँ एटमको न्युक्लियसभित्र हुँदाखेरि त्यसको काइनेटिक एनर्जी भनेको न्युक्लियसको त्यो बाइन्ड गर्ने, जस्तै न्युक्लियसबाट बिटा पार्टिकल निक्लिन्छ नि, त्यो बिटा पार्टिकलको म्याक्सिमम एनर्जी भन्दा बढी देखियो है, त्यही भएर एक्जिस्ट गर्न सक्दैन भन्ने कुरा डिस्कस गरेको थियौँ। जस्तै हामीले के गरेको थियो त भन्दाखेरि यो त हामीलाई थाहा छ, delta x dot delta p is greater than equal to h cut. यो के हो त? यो भनेकै हाम्रो अनसर्टेन्टी प्रिन्सिपल हो है। यो भनेकै अनसर्टेन्टी प्रिन्सिपल। अब यो एउटा एटम छ, यो एटमको न्युक्लियस भयो, यसलाई मैले ल स्फेरिकल मान्दै एटोमिक न्युक्लियस भयो। एटोमिक न्युक्लियसमा के हुन्छ? प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ। यदि यहाँ इलेक्ट्रोन पनि थियो भने, यो इलेक्ट्रोन पनि थियो भने इलेक्ट्रोन कहाँनिर कहाँदेखि कहाँसम्म यो एटमको डायमिटरभित्र पर्न सक्छ है। इलेक्ट्रोन कहाँनिर पर्न सक्छ? यो एटमको डायमिटरभित्र पर्न सक्छ। अब एटमको डायमिटर के को अर्डरमा हुन्छ? 10⁻¹⁴ मिटरको अर्डरमा हुन्छ। त्यसो भए मेरो के भयो? डेल्टा एक्स भनेको 10⁻¹⁴ भयो। रेडियस यतिको अर्डरमा हुन्छ, त्यही भएर डायमिटर यतिको भनेर लेख्दा पनि भयो, नभए 10⁻¹⁴ नै लेखे पनि खासै धेरै रिजल्टमा फरक आउँदैन है। यो के भयो त? एटोमिक न्युक्लियसको डायमिटर जस्तो भयो। अब यो डी भनेकै डायमिटर किन भयो भन्दाखेरि इलेक्ट्रोन कहाँनिर पाइन सकिन्छ त भन्दाखेरि हामीले इलेक्ट्रोन यहाँनिर छ एक्चुअलमा, हामीले मेजर गर्दाखेरि चाहिँ इलेक्ट्रोन यहाँ जस्तो देखियो भने यसमा म्याक्सिमम त्यो इरर चाहिँ कति भयो त? यसको डायमिटर जतिको इरर भयो, त्योभन्दा बढी इरर हुन सकेन यदि एटोमिक न्युक्लियाईभित्र छ भने। त्यस्तै योबाट मैले डेल्टा पी निकाल्थेँ। डेल्टा पी निकाल्नको लागि डेल्टा एक्सको भ्यालु थाहा छ, एच कटको भ्यालु पनि थाहा छ भने यहाँदेखि डेल्टा पीको भ्यालु पनि मैले के गर्न सक्थेँ? निकाल्न सक्थेँ है। अनि डेल्टा पीको भ्यालु निक्लिसकेपछि डेल्टा पीको भ्यालुलाई मैले केले मल्टिप्लाई गरिदिन्थेँ त? सीले मल्टिप्लाई गरिदिन्थेँ। त्यसबाट मेरो एनर्जी आउँथ्यो, एनर्जी ई भनेको समथिङ आउँथ्यो। यो कति आउँथ्यो त भन्दाखेरि यो एनर्जी भनेको एराउन्ड 9.89 मेगा इलेक्ट्रोन भोल्ट जति आउँथ्यो। तर हाम्रो यो यहाँदेखि निक्लिने बिटा पार्टिकल जुन छ, बिटा पार्टिकल एटोमिक न्युक्लियसदेखि निक्लिने बिटा पार्टिकल हामीले एक्सपेरिमेन्टली हेर्ने हो भने पनि त्यसको म्याक्सिमम काइनेटिक एनर्जी, त्यो बिटा पार्टिकलको म्याक्सिमम काइनेटिक एनर्जी भनेको चाहिँ 4 मेगा इलेक्ट्रोन भोल्ट जति हुन्छ। त्यो 4 मेगा इलेक्ट्रोन भोल्ट जति भएको बिटा पार्टिकल त न्युक्लियसबाट बाहिर निक्लियो भने 9.89 मेगा इलेक्ट्रोन भए मेगा इलेक्ट्रोन भोल्ट एनर्जी भएको इलेक्ट्रोनभित्र बसिरहन सक्छ त? सक्दैन, अभियसली त्यो बाहिर निक्लिन्छ। यो नन एक्जिस्टेन्स अफ इलेक्ट्रोन यसरी एक्सप्लेन गर्न सकिन्छ भनेर हामीले हिजो कुरा गरेको थियौँ लास्टमा है। अब आज अर्को एप्लिकेसन भनेको चाहिँ हाइड्रोजन एटमको साइज है।
डिटर्मिनेसन अफ बोर रेडियस भन्दा पनि भयो। सेकेन्ड नम्बरमा चाहिँ हामीले के भन्छौँ? Determination of Bohr radius. एउटा एप्लिकेसनको बारेमा भयो। अब अर्को भनेको चाहिँ बोर रेडियसको डिटर्मिनेसन है त। बोर रेडियसको डिटर्मिनेसनको लागि हामीले के गर्नु पर्यो त? बोर एटम भनेर थाहा हुनु पर्यो। जस्तै कि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि बोर्स मोडलले केलाई एक्सप्लेन गर्छ त? एच लाइक एटमलाई एक्सप्लेन गर्छ है, एच लाइक एटम। त्यही भएर हामीले बोर रेडियस निकाल्दैछौँ भने एच लाइक एटमको निकाल्ने हो। एच लाइक एटम भनेको चाहिँ बिचमा न्युक्लियस हुन्छ, न्युक्लियसको वरिपरि एउटा इलेक्ट्रोन घुम्नु पर्यो। एउटा इलेक्ट्रोनभन्दा बढी घुम्यो भने त्यो के हुन्छ, यतापट्टि अर्को इलेक्ट्रोन पनि छ भने यो इलेक्ट्रोन इलेक्ट्रोन बिच इन्टरेक्सन हुन्छ, इलेक्ट्रोन न्युक्लियस बिच इन्टरेक्सन हुन्छ, यो र यो यहाँनिर धेरैवटा इलेक्ट्रोन इलेक्ट्रोन बिच इन्टरेक्सनहरू हुन्छ, जसलाई सल्भ गर्न अलिक कम्प्लिकेटेड हुन्छ। हामी अझै अरूतिर जानुपर्छ, हार्ट्री मेथड, हार्टी फक मेथड, तिनीहरूतिर जानुपर्छ। त्योसँग हामी सरोकार छैन, बोरसँग मात्र सरोकार गर्ने हो भने बोर भनेको चाहिँ के लाइक एटमलाई मात्र एक्सप्लेन गर्छ, हाइड्रोजन लाइक एटमलाई, जुनको भ्यालेन्स सेलमा एउटा मात्र इलेक्ट्रोन होस्। अरू खालकेलाई एक्सप्लेन गर्न सकेन, हाइड्रोजन लाइक एटमलाई मात्र एक्सप्लेन गर्न सकियो। अब यहाँनिर त्यसो भए हामीले यो सेकेन्ड एप्लिकेसनको लागि एउटा हाइड्रोजन एटम कन्सिडर गरौँ होइन। त्यो हाइड्रोजन एटममा चाहिँ के गर्ने पर्यो त भन्दाखेरि बिचमा प्रोटोन छ, वरिपरि के घुमिरहेछ, इलेक्ट्रोन घुमिरहेछ भनेर कन्सिडर गरौँ है। एउटा प्रोटोन छ न्युक्लियसमा, अरू चाहिँ के घुमिरहेछ त्यसको वरिपरि, त्यसको सर्कुलर अर्बिटमा चाहिँ हाम्रो इलेक्ट्रोन घुमिरहेको छ। र त्यही कुरा कन्सिडर गर्दाखेरि हामीले के कन्सिडर गर्नुपर्ने रहेछ त? Consider an electron in H like atom which is moving around the nucleus with one proton नै भनौँ, with proton है, with a proton। ल यति कुरा कन्सिडर गऱ्यौँ। के कन्सिडर गऱ्यौँ त भन्दा बिचमा प्रोटोन छ, प्रोटोनको वरिपरि के घुमिरहेछ, इलेक्ट्रोन घुमिरहेको छ है। एउटा प्रोटोन छ, प्रोटोनको वरिपरि के घुमिरहेछ, इलेक्ट्रोन घुमिरहेको छ है। अब यो अर्बिटको रेडियस चाहिँ कति छ त? आर छ है। रेडियस अफ अर्बिट कति छ? रेडियस अफ अर्बिट भनेको चाहिँ आर छ। ल यति कुरा छ भने अब मैले पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जी कति हुने रहेछ त्यो लेख्न सक्छु नि त। कति हुने रहेछ त? जस्तै मेरो पोटेन्सियल एनर्जी भनेको प्रोटोन र इलेक्ट्रोन जुन छ, यो प्रोटोन भयो, यो इलेक्ट्रोन, यहाँनिर के छ इलेक्ट्रोन छ, यहाँनिर के छ प्रोटोन छ, दुवैको चार्ज के हुन्छ, इलेक्ट्रोनिक चार्ज जति हुन्छ। अब इलेक्ट्रोनको उल्टो चार्ज हुन्छ नेगेटिभ, त्यही भएर पोटेन्सियल पनि नेगेटिभ जस्तो आउँछ। हाम्रो के हुन्छ त? पोटेन्सियल एनर्जी भनेको इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी भयो 1/4 pi epsilon naught minus E square by R हुन्छ। यसैलाई minus E square by 4 pi epsilon naught R पनि लेख्न सकिन्छ। कुन फर्मुला लगायो? कुलम इन्टरेक्सनको है। यहाँदेखि लगायो भने 1/4 pi epsilon naught Q1 Q2 by R भन्ने हुन्छ नि त है। त्यो एउटा इक्वेसन भयो। त्यस्तै मेरो काइनेटिक एनर्जी पनि त केही न केही हुन्छ। यदि इलेक्ट्रोन मुभ गरिरहेको छ भने इलेक्ट्रोनसँग कति होला? सर्टेन भेलोसिटी भी होला हैन। इलेक्ट्रोन मुभ गरिरहेको छ भने सर्टेन भेलोसिटी भी हुन्छ भने त्यसको काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर हुन्छ। यसबाट मैले टोटल एनर्जी निकाल्न सक्छु नि हैन। त्यो भनेको kinetic energy plus potential energy हुने भयो। काइनेटिक एनर्जी कति छ? 1/2 mv square छ। पोटेन्सियल एनर्जी कति छ? Minus E square by 4 pi epsilon naught R छ। केही गरेको होइन, टोटल एनर्जी भनेको पोटेन्सियल र काइनेटिक एनर्जीको के हुन्छ? सम हुन्छ। पोटेन्सियल एनर्जी कति हुन्छ, काइनेटिक एनर्जी कति हुन्छ, त्यो कुरा गरेको। अब यहाँनिर हामीले हेरौँ है। अब यहाँ के के हो त? एम भनेको मास अफ इलेक्ट्रोन भयो, पी भनेको त्यसको मोमेन्टम भयो, एप्साइलन not भनेको पर्मिटिभिटी अफ फ्री स्पेस भयो है। अब हामी यो अब चाहिँ के गरौँ त भन्दाखेरि जुन हाम्रो हामीले हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल छ। अब हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल हेरौँ। जस्तै कि मैले यो एटम हेर्दैछु नि त, यहाँनिरको मसँग कन्सिडर भएको यो एटम भयो। यो एटममा इलेक्ट्रोन कहाँ हुन सक्यो? यहाँ पनि हुन पायो, यहाँ पनि हुन पायो, यहाँ पनि हुन पायो, यहाँ पनि हुन पायो, जता पनि हुन पायो नि त। इलेक्ट्रोन कहाँ हुन्छ हामीलाई थाहा हुँदैन। हामीले मेजर गर्दाखेरि इलेक्ट्रोन यो पोइन्टमा पनि हुन सक्यो, योमा हुन सक्यो, यहाँभरि जुनसुकै पोइन्टमा हुन सक्यो। हामीले के गर्छौँ क्वान्टम मेकानिक्समा भन्दाखेरि हामीलाई इलेक्ट्रोन कहाँ हुन्छ थाहा हुँदैन, इलेक्ट्रोन यहाँ हुने प्रोभाबिलिटी चाहिँ ज्यादा छ, इलेक्ट्रोन यहाँ हुने प्रोभाबिलिटी कम छ भन्ने चाहिँ थाहा हुन्छ है। कुनै एउटा पोइन्टमा इलेक्ट्रोनको प्रोभाबिलिटी हामीलाई थाहा हुन्छ त्यहाँ हुन सक्ने, तर इलेक्ट्रोन त्यहाँ नै छ भनेर एक्ज्याक्टली चाहिँ भन्न सकिँदैन है। यो अनसर्टेन्टी प्रिन्सिपलले पनि त्यही भनेको। अब यहाँनिर इलेक्ट्रोन कहाँनिर छ भनेर थाहा पाउँदैनौँ भने इलेक्ट्रोनमा कहाँ छ भनेर हामीले निकाल्ने इरर चाहिँ म्याक्सिमम कति हुनसक्छ त? अघि माथि पनि मैले भनेको थिएँ, इलेक्ट्रोन यहाँनिर छ र हामीले मेजर गर्दा यहाँ छ जस्तो देख्यौँ भने यसमा इरर कति भयो? यो डिस्टेन्स चाहिँ हाम्रो के हुने रहेछ? इरर हुने रहेछ। हामीले मेजर गर्दा इलेक्ट्रोन यहाँनिर छ तर एक्चुअलमा इलेक्ट्रोन यहाँ छ भने हाम्रो कति डिस्टेन्स यो हुने रहेछ, इरर हुने रहेछ होइन। त्यस्तै यो भनेको यहाँनिर छ, एक्चुअलमा हाम्रो मेजर गर्दा यहाँनिर भयो भने इरर यहाँ हुने रहेछ। त्यसो भए अनसर्टेन्टी इन the measurement है, यसलाई डेल्टा एक्स भनेको चाहिँ uncertainty in position of electron, इलेक्ट्रोनको पोजिसनमा हुने अनसर्टेन्टी। अब यसमा यो केसमा यति भयो होला, यो केसमा यति भयो, यो केसमा यति, म्याक्सिमम चाहिँ कति हुनसक्छ त? म्याक्सिमम भनेको चाहिँ यसको रेडियस जति छ है, यसको रेडियस जति छ त्यति हुन सक्ने रहेछ है, यसको रेडियस जति छ त्यति हुन सक्ने रहेछ। अथवा यो पोइन्ट र यो पोइन्टको पोजिसन कोअर्डिनेट, यो पोइन्ट R1 हो, यो पोइन्टको पोजिसन कोअर्डिनेट R2 हो भने यिनीहरूको दुईटाको डिफरेन्स हुने रहेछ है, कहाँनिर छ भन्ने कुराको डिफरेन्स हुने रहेछ। त्यही कुरा हामीले गर्दा हुन्छ। अथवा के भनौँ भने आर हुने रहेछ भनिदिउँ न त, यो अनसर्टेन्टी म्याक्सिमम चाहिँ आर हुने रहेछ, अथवा डेल्टा आर माने पनि हुन्छ होइन, आरै हुने मानिदिउँ सजिलो हुन्छ है। आर चाहिँ के हुन्छ त भन्दाखेरि यो म्याक्सिमम डिस्टेन्स चाहिँ आर हुने रहेछ र डेल्टा एक्स भनेको मैले आर मानिदिएँ है, डेल्टा एक्स भनेको आर मानिदिएँ। अब यहाँनिर के छ त, अब हामीले मोमेन्टम पनि मेजर गर्नु पर्यो, डेल्टा पी पनि मेजर गर्नु पर्यो। डेल्टा पी चाहिँ कति हुन्छ त है, डेल्टा पी चाहिँ कति हुन्छ त्यो लेख्दाखेरि डेल्टा पी भनेको अब यहाँनिर र यहाँ कुनै दुईटा पोइन्टको है, यतापट्टि P1 थियो, यहाँनिर P2, अथवा दुइटैको डिफरेन्स है, P1 र P2 को डिफरेन्स चाहिँ P2 major गरो एक्चुअलमा P1 थियो, अथवा P1 major गरो एक्चुअलमा P2 थियो भने यहाँनिर के लेख्न सकिन्छ, P2 minus P1। ल यसलाई पनि मैले P मानिदिएँ, स्मल p मानिदिएँ, यो अनसर्टेन्टी चाहिँ यति हुन्छ भनेर। अब मेरो अनसर्टेन्टी प्रिन्सिपल अनुसार delta x into delta P भनेको कति हुन्छ, delta x dot delta P भनेको ग्रेटर देन इक्वल्स टु कति हुन्छ, एच कट हुन्छ है, हिजो हामीले निकालेको थियौँ। अब यहीँनिर डेल्टा एक्सलाई मैले के मानेको छु, आर मानेको छु, डेल्टा पीलाई मैले के मानेको छु, पी मानेको छु, ग्रेटर देन इक्वल टु के हुन्छ, एच कट हुन्छ। मैले म्याक्सिमम अप्टिमम केस हेर्ने हो भने पी, अब यो मैले इक्वेसन यसलाई इक्वलवाला केस मात्र हेर्ने हो भने आरपी भनेको के हुन्छ, एच कट हुन जान्छ। त्यसो भए पी भनेको के हुन्छ, एच कट बाई are हुन जान्छ। ल यति कुरा हामीले लेख्न सक्यौँ भन्ने कुरा थाहा हुनु पर्यो। ए बुझ्यो होला, यो केही छैन, एटममा हाम्रो म्याक्सिमम अनसर्टेन्टी चाहिँ कहाँ हुन्छ त भनेर हेरेको मात्र हो, त्यो कुरा भनेको यति आउने रहेछ। अब जुन अगाडि हाम्रो इक्वेसन नम्बर 2 आएको छ अनि यसलाई मैले इक्वेसन नम्बर 3 मानिदिएँ भने मैले के गर्न सक्छु, युजिङ 3 इन 2 है, 3 इन 2 गर्न सक्छु है, युजिङ 3 इन 2। जस्तै यहाँनिर के आएको छ त मेरो, अथवा डाइरेक्ट नगरे पनि सिधै त्यही 3मै लगेर हालिदिने, पीलाई लगेर हाल्दाखेरि के आउँछ भनेर मात्र हेर्ने हो। अब त्यो गर्दाखेरि मेरो ई भनेको कति आउँछ त्यो हेरौँ अनि त्यस पछाडि गरौँला। जस्तै कि ई भनेको हेरौँ, जस्तै यहाँ के आएको छ, एमभी स्क्वायर भन्ने आएको छ यहाँ। अब त्यसमा लगेर हाल्नु पर्यो। अझै यो यसलाई अलिक फर्दर सिम्प्लिफाई गरेको भए अलिकति सजिलो हुन्थ्यो। मैले यहाँनिर यहीँ तल सिम्प्लिफाई गरेँ ल। यहाँनिर जस्तै यो भनेको 1/2, अब पी भनेको यहाँदेखि निकाल्न मिल्छ। यो भनेको पी स्क्वायर बाई एम भन्ने आउँछ। अहिले कसरी आउँछ म भन्छु। E square by four pi epsilon naught R। कसरी आयो भने अगाडि कुरा गरेको थियो होइन, तर पनि हेर है कसरी आयो। जस्तै कि हाम्रो 1/2 MV square भनेको छ, यसलाई मैले 1/2 m एमभीको होल स्क्वायर गरेर लेख्न सक्छु नि होइन, किनकि मैले माथि मुनि दुवैतिर एमले मल्टिप्लाई गरेँ। एमभी भनेको P square by twice M हुन्छ। यो यसरी लेखेको है यहाँनिर। अब त्यसमा लगेर मैले पीलाई हालेँ भने है, पीलाई लगेर हालेँ भने के आउँछ त? पी भनेको त एच कट बाई are हो। त्यसो भए पी स्क्वायर भनेको h cut square by R square into two m भन्ने आयो, माइनस है E square by four pi epsilon naught R। यसमा केही पनि झुकिने कुरै छैन। यसलाई अलि राम्रो फर्ममा लेख्दाखेरि h cut square by twice m R square minus E square by four pi epsilon naught R। यो भनेको कति हुने रहेछ? टोटल काइनेटिक टोटल एनर्जी चाहिँ कति हुने रहेछ भन्ने कुरा निक्लियो है। अब है हामीले के कुरा गरिरहेका छौँ त भन्दाखेरि बोर एटमको हेरिरहेको छौँ। अब यो एटम यदि स्टेबल छ भने है, स्टेबल एटम छ भने यो कस्तो स्टेटमा हुनुपर्छ त? ग्राउन्ड स्टेटमा हुनुपर्छ है। यो के छ? स्टेबल फर्ममा छ भने यो कस्तो स्टेटमा हुनुपर्छ? ग्राउन्ड स्टेटमा हुनुपर्छ। यो स्टेबल एटम हो नि त। बोर एटम भनेको स्टेबल हाइड्रोजन एटम लिइराखेको छ भने त स्टेबल, एउटा प्रोटोन एउटा इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोन र प्रोटोन स्टेबल हुन्छ। यदि यो स्टेबल छ भने यसको एनर्जी है, यसको एनर्जी धेरै हुनुपर्छ कि कम हुनुपर्छ? मोस्ट स्टेबल एनर्जी ग्राउन्ड स्टेटमा हुनुपर्छ भने यो जुन एनर्जीको एक्सप्रेसन आयो नि होइन, यो एनर्जीको एक्सप्रेसनलाई हामीले के गरिदिन्छौँ? मिनिमाइज गरिदिन्छौँ। मिनिमाइज गर्नु भनेको डिई बाई डिआर निकाल्छौँ। डिई बाई डिआरलाई के सँग इक्वल गर्छौँ? जेरो गर्छौँ। भन्नुको अर्थ एनर्जीलाई के गर्छौँ? मिनिमाइज गर्छौँ भनेको ग्राउन्ड स्टेट एनर्जी निकाल्छौँ, मोस्ट स्टेबल एनर्जी निकाल्छौँ है। एनर्जी बढी भयो भने त अनस्टेबल भइहाल्यो नि। अब यहाँनिर dE by dR tends to zero equals to zero गरेर हामीले केही भ्यालु निकाल्छौँ। के को भ्यालु निकाल्छौँ? आरको भ्यालु निकाल्छौँ। जुन आरको भ्यालु भनेकै हाम्रो के हुन्छ? बोर्स रेडियससँग बराबर हुनुपर्छ। हामीले उता 11 12मा अथवा ब्याचलरमै पनि डिराइभ गर्दाखेरि के गरेको हुन्थ्यो भने अलिक फरक तरिकाबाट जान्थ्यौँ नि। हामी कहाँदेखि जान्थ्यौँ त भन्दाखेरि क्वान्टाइजेसन अफ मोमेन्टमको कुरादेखि जान्थ्यौँ। एमबिआर भनेको एनएचबाट, एनएच बाई टु पाईबाट जान्थ्यौँ। तर यहाँनिर हाम्रो के आयो त? योबाट गइरहेको छौँ हामी, अनसर्टेन्टी प्रिन्सिपलबाट पनि गर्न सकिने रहेछ भनेर। अब यो एनर्जी मिनिमम लिनुको कारण के हो भन्दाखेरि एउटा स्टेबल एनर्जी हुन्छ ग्राउन्ड स्टेट एनर्जीमा, त्यही भएर हामीले त्यो माथिको एनर्जीलाई मिनिमाइज गऱ्यौँ भने त्यहाँ पुग्न सक्छौँ। अब जस्ट मैले के गर्नु पर्यो त? यो डिफ्रेन्सिएट गर्नु पर्यो। डी ओभर डिआर के हुन्छ? H cut square by twice m R square भयो, माइनस डी ओभर डिआर यहाँबाट E square by four pi epsilon naught R हुने रहेछ। यो भनेको जिरो। अब यसलाई मैले डिफ्रेन्सिएट गरेर केही निकाल्नु पर्ने छ होइन। अब डिफ्रेन्सिएट गर्न त सजिलो छ। H cut constant, two m constant भनेपछि h cut square by twice m त कन्सटेन्ट भइहाल्यो। अब यहाँ के आयो? डी ओभर डिआर आरको पावर -2 भयो। यतापट्टि E square by four pi epsilon naught के हुन्छ? कन्सटेन्ट भयो। डी ओभर डिआर आरको power -1 equals to zero। यति लेख्न सकिहालियो। अब यसलाई फर्दर है डिफ्रेन्सिएट मात्र गर्ने काम बाँकी छ। मैले यतापट्टि लेखेँ। डिफ्रेन्सिएट गर्न यो कन्सटेन्टवाला टर्मलाई जस्ताको जस्तै लेख्न सकिहालियो। अब यहाँनिर डी बाई डिआर गर्दाखेरि यो माथिको के हुन्छ? यहाँनिर के आयो? -2 R -3 आयो, minus E square by four pi epsilon naught, power अगाडि आउँछ, -1 आरको पावर -2, यो इक्वल्स टु के भयो? जिरो भयो। अब यहाँ केही केही टर्महरू पर्छ होला, केही केही टर्महरू रहिरहेको छ, त्यो कुराहरू हेरौँ। अनि त्यसपछि हाम्रो आरको भ्यालु ठ्याक्कै हाम्रो बोर रेडियस पहिले जति आउँथ्यो त्यति नै निकाल्न सकिन्छ। अर है, अब यहाँ मैले काट्न सकिने टर्महरूलाई काटिदिउँ होइन।
बाँकी रहेको कुराहरू केही केही त बाँकी रहेको हुन्छ, अरू सबै त काटकुट भइसकेको हुन्छ। मेरो के आउँछ हेरौँ है। जस्तै कि अब यसलाई उतै लगिदिउँ न त, अथवा यसलाई उता लग्यौँ भने h cut square by twice m into two by आरको cube एकतिर रह्यो, अर्को साइडमा minus minus plus E square by four pi epsilon naught one by r square equal zero यति रह्यो होइन। अब योबाट गर्दाखेरि
लेफ्ट साइडमा -2 पनि होला सर।
कता?
लेफ्ट साइडमा।
यहाँनिर?
हजुर।
होइन, यो त मैले यो एक्सप्रेसनलाई चाहिँ यतापट्टि लगेको कि। अनि यो त माइनस माइनस प्लस भइहाल्यो, यो यही साइडमा छ। अनि यो एक्सप्रेसनलाई चाहिँ उता लगेको क्या, अनि त्यता त माइनस।
ए, त्यसलाई राइट साइड लिनुभएको हो?
बुझ्यो?
बुझ्यो बुझ्यो सर।
त्यो माथि मैले यतैपट्टि यो साइडमै लेखेँ, त्यही भएर कन्फ्युजन भएको हो।
हजुर।
यसलाई चाहिँ उता लगेको हो खासमा, यता त प्लस भइहाल्यो नि त, माइनस माइनस, त्यही भएर। अब यहीँनिर हेरौँ, कट्ने कुरालाई काटिदिउँ, यो र यो क्यान्सल भइहाल्यो। यतापट्टि आर स्क्वायर छ, यहाँनिर आर क्युब छ, एउटा मात्र आर आउने भयो। यहाँनिरको यो र यो पनि मैले क्यान्सल गर्दै यहाँ एउटा आर चाहिँ छ भने अब के आयो त भन्दा h cut square by mr equals to यहाँनिर ई स्क्वायर छँदैछ, फोर पाई एप्साइलन not आयो। मलाई चाहिँ आरको भ्यालु चाहिएको हो, त्यही भएर आर इक्वल्स टु हाम्रो आर इक्वल्स टु कति आउने रहेछ त भन्दाखेरि h cut square into four pi epsilon naught by me square आयो होइन। अब मैले यो फर्ममा राखे पनि भइहाल्यो होइन, तर पहिले देखेको फर्म बनाउनको लागि चाहिँ हामीले एच कटमा त डिल गरेको हुँदैन थियो नि त। अब एच कट भनेको हामीलाई के थाहा छ, एच बाई टु पाई थाहा छ, रिड्युस प्ल्याङ्क कन्सट्यान्ट। त्यो राख्यो भने चाहिँ हामीले पहिले जुन गर्दाखेरि जुन एक्सप्रेसन आउँथ्यो नि सेम त्यही एक्सप्रेसन आउँछ। जस्तै कि के आउँछ त भन्दाखेरि जस्तै एच कट स्क्वायरको ठाउँमा अब एच स्क्वायर बाई टु पाईको स्क्वायर राखौँ, यहाँनिर के आउँछ फोर पाई एप्साइलन not भइहाल्यो, यहाँनिर एमई स्क्वायर। अब यो टु र टु जा फोर, फोर क्यान्सल भयो, यहाँको एउटा पाई र यो पनि क्यान्सल भयो। त्यसो भए के आउने रहेछ, h cut square epsilon naught by pi me square आउँछ। अब यसमा भ्यालु राख्ने हो भने कति आउँथ्यो, 0.53 एमस्ट्रम जति आउँथ्यो। यो भनेको बोर्स रेडियस भयो। हामीले बोर्स रेडियस पनि यसरी क्यालकुलेट गर्न सकिने रहेछ भन्ने कुरा मात्र हेर्न खोजेको हो है, केही गरेको छैन हामीले। जस्ट मेन बुझ्नुपर्ने कुरा चाहिँ यो हाम्रो यहाँनिर कतिको अनसर्टेन्टी हुन्छ भन्ने कुरा बुझ्ने हो। त्यो कतिको अनसर्टेन्टी हुन्छ भन्ने बुझ्यौँ भने हामीहरू एक्सप्रेसन सिरियल्ली गर्दै जाँदाखेरि आउँदै जान्छ है। यो एउटा सेकेन्ड एप्लिकेसन भयो है। अब अर्को एप्लिकेसन पनि हेरौँ। अर्को एप्लिकेसन भनेको चाहिँ हाइड्रोजन एटमको ग्राउन्ड स्टेट एनर्जी है। हाइड्रोजन एटमको ग्राउन्ड स्टेट एनर्जी कति हुने रहेछ भनेर पनि निकाल्न सकिन्छ। जस्तै यही अघिको एक्सप्रेसनबाटै निकाल्ने हो। त्यो एक्सप्रेसनमा हाम्रो यहाँ माथि गरेकै कुराहरूबाट हो, त्यो हेरौँ। थर्डमा चाहिँ हाम्रो ग्राउन्ड स्टेट एनर्जी अफ
यो एप्लिकेसन आएपछि यो पाँचवटै एप्लिकेसन एक्सप्लेन गर्नुपर्छ हो?
पर कति मार्क्समा सोधेको छ भनेर?
छवटा रहेछ सर।
होइन, अब कतिवटा सोधेको छ, सबै त गर्नु परेन। जस्तै अब लङ क्वेसनमै सोध्यो भने त गर्नै पर्ने हुन्छ होइन। अब सर्टमा पनि सोधिदिन्छ नि त। सर्टमा सोध्यो भने एउटा गरे भयो अथवा कुनै दुईवटा गरे भयो, सबै त गर्नु पर्दैन, सबै गर्न पनि भ्याइँदैन। अब एउटै लामो हुन्छ, सबै गर्न भ्याइँदा पनि भ्याइँदैन। अब कति मार्क्समा सोधेको छ त्यही हेरेर गर्ने हो। ग्राउन्ड स्टेट एनर्जी हेरौँ है।
Ground state energy of H एटमकै हेरौँ, H like atom, hydrogen like एटमको। जस्तै यसमा हामीले गर्दाखेरि अगाडि जसरी गर्दै आयौँ नि, सेम त्यही अनुसार योसम्म निकाल्ने, यो एक्सप्रेसनसम्म त निकाल्नु पर्यो। जस्तै यी सर्टमा निकाल्दाखेरि हामीले के के निकाल्थ्यौँ त भन्दा पोटेन्सियल एनर्जी निकाल्थ्यौँ। पोटेन्सियल एनर्जी भनेको 1/4 pi epsilon naught minus E square by R हुन्थ्यो। त्यस्तै काइनेटिक एनर्जी पनि निकाल्थ्यौँ। Kinetic energy half MV square हुन्थ्यो। हाफ एमभी स्क्वायरलाई के पनि लेख्न मिल्थ्यो? P square by twice M पनि लेख्न मिल्थ्यो। अनि पीको ठाउँमा एच कट बाई are पनि लेख्न मिल्थ्यो, होइन? त्यही गर्दाखेरि जुन एक्सप्रेसन आएको थियो त्यो एक्सप्रेसनदेखि निकाल्छौँ है। जस्तै पी स्क्वायरको ठाउँमा एच कट बाई आरको square into 1 by twice M पनि लेख्न मिल्यो। यसबाट के आयो? H cut square by twice M R square. यो भनेको पोटेन्सियल एनर्जी भयो, यो भनेको काइनेटिक एनर्जी भयो। त्यसो भए टोटल एनर्जीको एक्सप्रेसन भनेको h cut square by twice M R square plus 1/4 pi epsilon naught minus E square by R भन्ने भयो। यो त हामीले अगाडि निकालेको कुरा भयो है। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा हाम्रो यो जुन ग्राउन्ड स्टेट एनर्जी निकाल्दाखेरि योमा हामीलाई रेडियसको भ्यालु चाहिँ थाहा भयो भने राम्रो, थाहा भएन भने फेरि निकाल्नु पर्ने भयो है। ग्राउन्ड स्टेट एनर्जी हामीले उता 11 12मा निकाल्दाखेरि पनि आरको भ्यालु सिधै हालेको हुन्थ्यो, होइन? यसमा पनि आरको भ्यालु चाहिँ अगाडिकोबाट हेरेर हालिदिने सिधै है। हामीलाई एक्सप्रेसन चाहिँ थाहा हुनुपर्छ, एक्सप्रेसन कति आएको थियो भनेर। H cut square epsilon naught by H square है। यहाँनिर मैले फेरि एच कट स्क्वायर लेखेको छु, यो H square epsilon naught by pi ME square आउँथ्यो नि, हो। यो एक्सप्रेसन चाहिँ अब यहाँनिर तल सिधै आरको ठाउँमा सिधै हालिदिनु पर्यो, यहाँ पनि हालिदिनु पर्यो, यसमा पनि हालिदिनु पर्यो। अनि आरको ठाउँमा सिधै हालेर कति आउँछ त्यो हेर्ने, होइन? आरको ठाउँमा सिधै हालिदिने, कति आउँछ एनर्जी त्यो लेख्न सकिहालियो, एनर्जी कति हुन्छ। अनि त्यो एनर्जी त्यही हालिसकेपछि निक्लिहाल्ने हो, त्यस्तो धेरै कन्फ्युजिङ केही पनि छैन। जस्तै कति आउँछ हेरौँ है। जस्तै हाम्रो यो आरको ठाउँमा त्यही माथिको expression h square by epsilon naught pi ME square मात्र हाल्ने हो, अरू केही गर्नु पर्दैन भनेपछि त सजिलो हो। जस्तै यहाँनिर मैले मिलाउँदै गएँ एक्सप्रेसनलाई, के भयो? H cut square by twice M R square minus 1/4 pi epsilon naught E square by R। अहिले मैले यति लेखेँ। अब मेरो are equals to कति छ? H square epsilon naught by pi ME square। Just algebra मात्र हो, यो भ्यालु ल्याएर हालिदिएर हामीले निकाल्ने एक्सप्रेसन भनेकै एनर्जीको एक्सप्रेसन आउँछ, ME 4 by 8 epsilon naught square H square आउँछ। आउँछ कि आउँदैन एकचोटि हालेर चेक गरौँ। जस्ट अल्जेब्रा हो, अल्जेब्रा मिस्टेक नगरिकन निकाल्यो भने ठ्याक्कै हाम्रो भ्यालु मिलिदिन्छ। जस्तै हालेर हेर्दाखेरि यहाँनिर मेरो एच कट स्क्वायरलाई एच कट स्क्वायरै लेखेँ, ट्वाइस एम आर स्क्वायर है, twice M R square. R स्क्वायरको ठाउँमा के लेख्न सकियो भन्दा H square epsilon naught by pi ME स्क्वायरको square लेख्न सकियो, minus 1/4 pi epsilon naught E square by, अब आरको ठाउँमा H square epsilon naught by pi ME square यति लेख्न सकियो। अब मैले एच कट स्क्वायरलाई एच कट स्क्वायरै लेखिराखेँ, यतापट्टि ट्वाइस एम छ। अब एच स्क्वायरको स्क्वायर गरौँ भने एचको पावर 4 एप्साइलनको स्क्वायर डिभाइडेड बाई पाईको स्क्वायर एमको स्क्वायर इको पावर 4 भयो, माइनस यहाँ 1/4 pi epsilon naught, यतापट्टि के आउँछ? E square by H square epsilon naught, pi ME स्क्वायरलाई माथि लगिदियो भने पाई एमई स्क्वायर यति लेख्न सकियो। अब अगाडिपट्टि पनि त्यो एच कटको ठाउँमा पनि एच बाई टु पाई लेख्न सकिन्छ एच कटको ठाउँमा। त्यसो भए यहाँनिर के आउँछ त भन्दाखेरि एच कटको ठाउँमा एच बाई टु पाईको स्क्वायर भयो। अब यो तलवाला टर्म माथि जाने भयो, पाई स्क्वायर एम स्क्वायर इको power 4 divided by यहाँनिर के आउँछ? ट्वाइस एम एचको पावर 4 एप्साइलन नटको स्क्वायर भइगयो। यतापट्टि 1/4 pi epsilon naught E square by pi ME square by H square epsilon naught. मैले काटिन छु, यो पाई र यो पाईलाई क्यान्सल आउट गर्न मिलिहाल्यो, अरू क्यान्सल हुने टर्म छैन। अब यतापट्टि आउने कुरा हेरौँ है। जस्तै कि यहाँबाट एच स्क्वायर र यहाँबाट एच स्क्वायर क्यान्सल हुन्छ, यहाँबाट पाई स्क्वायर र यहाँबाट पाई स्क्वायर क्यान्सल हुन्छ। के के क्यान्सल हुने रहेछ? यो एच र यहाँनिरको दुईटा क्यान्सल भयो। अब यो पाई र यो पाई क्यान्सल भयो। यहाँ कति छ? टूको स्क्वायर छ, फोर छ, फोर टू जा एट भयो, यहाँनिर 1/8 भयो। अब यहाँनिर के छ? एम छ, यहाँ के छ? एम स्क्वायर छ भने एउटा एम र एउटा एम क्यान्सल भयो। यहाँ के आउँछ? एमई फोर आयो। अब यहाँनिर बाई है एच स्क्वायर एप्साइलन नटको स्क्वायर आयो, यहाँ आयो एच स्क्वायर एप्साइलन नटको स्क्वायर माइनस यतापट्टि के आउँछ? 1/4 आयो, 1/4 आयो। अनि माथिपट्टि एम इको power 4 by h square epsilon नटको square भयो। अब यसको एलसिएम लिने हो भने तलपट्टिको एलसिएम के हुन्छ? 8 h square epsilon naught square, 8 h square epsilon नटको square भयो। यहाँनिर 1 एमई फोर नै भयो। यहाँ के हुन्छ? ट्वाइस एमई फोर हुन्छ, equals to minus me four by 8 h square epsilon नटको square. यो भनेको हाम्रो के को आयो? Energy, ground state energy of hydrogen atom भनेर आयो है। हाइड्रोजन एटमको ग्राउन्ड स्टेट एनर्जी यति नै थियो। सबै भ्यालु हाल्ने भयो भने -13.6 इलेक्ट्रोन भोल्ट आउँछ। यो थाहा भइराख्दा राम्रो है। अगाडिपट्टिको कति आउँथ्यो त? अगाडि हाम्रो रेडियस चाहिँ 0.53 एङ्स्ट्रम आउँथ्यो। गर्ने एउटै एउटै मेथड हो। अगाडि के गरेको थियो सम्झिँदाखेरि यो एनर्जी निकालिसकेपछि मिनिमाइज गरेको थियौँ। मिनिमाइज किन गरेको भन्दाखेरि ग्राउन्ड स्टेट एनर्जी है, मिनिमम एनर्जी निकाल्नको लागि मिनिमाइजेसन गर्नु पर्यो होइन, त्यो कुरा बुझेर मिनिमाइज गरेको थियौँ। अनि हामीले आरको भ्यालु निकालेको थियौँ। यसमा चाहिँ के गर्यौँ भन्दाखेरि यही एनर्जीको एक्सप्रेसनसम्म निकाल्ने, जसमा हामीले आर अगाडि निकालेको आरको भ्यालु हालिदिने। यो आर नुमेरिकलहरूमा पनि चाहिन सक्छ, सम्झिराखेको पनि होला, h square epsilon naught by pi me square भनेर। ल, त्यही अनुसार हामीले गर्न सक्छौँ। अब अर्को एप्लिकेसन छ zero point energy. Zero point energy पनि भन्छ, हार्मोनिक ओसिलेटरको एनर्जी पनि भन्छ होइन, त्यो पनि एउटा एप्लिकेसन हो है। जेरो पोइन्ट एनर्जी एउटा एप्लिकेसन हो। अब यो जेरो पोइन्ट एनर्जी हामीले पछि अर्को तरिकाबाट पनि निकाल्छौँ होइन। अर्को तरिकाबाट निकाल्दाखेरि पनि सजिलो त सजिलै हुन्छ, तर हामीले अहिले चाहिँ जस्ट हार्मोनिक ओसिलेटरको बारेमा बुझ्ने मात्र। जस्तै हार्मोनिक ओसिलेटरमा अहिले हामीले सिम्पल हार्मोनिक मोसनको कुरा गरेर त्यसको मिनिमम एनर्जी चाहिँ कति हुन्छ भनेर हेर्न खोजेको। योमा चाहिँ हामीले के हेर्न खोजेको भन्दाखेरि मिनिमम एउटा हार्मोनिक ओसिलेटर छ भने त्यसको लोएस्ट एनर्जी चाहिँ कति हुन्छ त। जस्तै यसो सोच्दाखेरि कुनै एउटा हार्मोनिक ओसिलेटर छ अनि त्यो हार्मोनिक ओसिलेटरको एनर्जी घटाउँदै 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 आयो भने एउटा लोएस्ट एनर्जी बनाउन सकिन्छ भन्ने लाग्छ नि त होइन। एउटा लोएस्ट एनर्जी बनाउन सकिन्छ। त्यो लोएस्ट एनर्जीमा चाहिँ के हुन्छ त, लगभग जिरो नै हुन्छ होला भन्ने लाग्छ नि त हामीलाई। तर एक्चुअलमा चाहिँ हाम्रो त्यसको एनर्जी चाहिँ जिरो हुँदैन। क्लासिकल्ली हेर्ने हो भने जिरो हुन्छ, तर क्वान्टम मेकानिकल्ली हेर्दाखेरि त्यसको एनर्जी चाहिँ जिरो हुँदैन। कति हुन्छ त, एउटा भ्यालु आउँछ, त्यो भनेको 1/2 h cut omega. अहिले हामी निकालेर हेर्छौँ, यति हुन्छ। हाम्रो सिम्पल हार्मोनिक मोसन हुने एउटा कुनै पनि सिस्टम लिएको छौँ, त्यो सिस्टम लिएको छ भने त्यसमा काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी दुईटा हुन्छ। त्यो काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीलाई हामीले अब के गर्छौँ, मिनिमाइज गर्छौँ। अनि त्यो काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीलाई हामीले मिनिमाइज गर्दाखेरि हाम्रो एनर्जी जिरो आउनु पर्ने जस्तो हामीले क्लासिकली सोच्दाखेरि त्यस्तो सोचिन्छ, तर एक्चुअलमा त्यति आउँदैन। कति आउँछ त, 1/2 h cut omega आउँछ। त्यही हामी डिराइभ गर्न खोजिरहेका छौँ। जस्तै मैले थर्ड एप्लिकेसन, फोर्थ एप्लिकेसन के रहेछ त यसको, जिरो पोइन्ट एनर्जी भनेर छ, अथवा minimum energy of harmonic oscillator अथवा ground state energy of harmonic oscillator त्यो भन्दा भयो। जस्तै हामी फोर्थ एप्लिकेसन भनेको चाहिँ जेरो पोइन्ट एनर्जी। यो हार्मोनिक ओसिलेटरको बारेमा चाहिँ हामी डिटेलमै पढ्छौँ है। मास्टर्स इन फिजिक्स गर्ने हो भने पनि यो हार्मोनिक ओसिलेटर चाहिँ जहीँ पनि आउँछ।
क्वान्टम मेकानिक्समा अब जति पनि हायर लेभलमा पढिन्छ, सबैमा हार्मोनिक ओसिलेटर आउँछ नै आउँछ है। पर्टर्बेसन पढ्दाखेरि पनि आउँछ, कुनै एउटा जेसुकै पढ्नु, जे पनि पढ्दाखेरि हार्मोनिक ओसिलेटरको कुरा आउँछ। इभन क्वान्टम फिल्ड थ्योरी पढ्दाखेरि पनि, advance quantum mechanics, quantum field theory पढ्दाखेरि पनि हार्मोनिक ओसिलेटरको कुरा आउँछ। जेरो पोइन्ट एनर्जीको कन्सेप्ट त्यहाँ पनि लाग्छ। त्यही भएर यो जेरो पोइन्ट एनर्जी बारेमा बुझ्नुपर्छ अलि मजाले। तर अहिले भन्दा पनि पछि, यो अहिले त हामीले के गरिरहेका छौँ भन्दा हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलको जस्ट एप्लिकेसन हेरिरहेको हो, होइन? तर पछि हेर्दै जाँदाखेरि चाहिँ यसको डाइभर्स एप्लिकेसनहरू देखिन्छ। भनेको यो 1/2 h cut omega चाहिँ हामीलाई कण्ठस्थ हुनुपर्छ, जहिले आउने गरेको हुनुपर्छ। ल, अब यसको लागि हामीले एउटा सिस्टम कन्सिडर गर्छौँ है, अथवा कुनै एउटा सिस्टममा पार्टिकल छ, त्यो पार्टिकलले सिम्पल हार्मोनिक मोसन देखाइराखेको छ भन्ने कन्सिडर गर्छौँ। अनि त्यो सिम्पल हार्मोनिक मोसन देखाइराखेको पार्टिकलमा टु टाइप्स अफ एनर्जी हुन्छ। एउटा भनेको काइनेटिक एनर्जी, अर्को भनेको चाहिँ पोटेन्सियल एनर्जी गरेर दुईटा टाइपको एनर्जी हुन्छ है। अब त्यही अनुसार गर्दै जाउँ। जस्तै कि मसँग कुनै एउटा पार्टिकल छ, let us consider a particle executing SHM, x एक्सिसमा मात्र हेरौँ, एलोङ एक्स एक्सिस। हामीले one dimensional simple harmonic motion देखाइराखेको कुनै एउटा पार्टिकल हेऱ्यौँ है। यसलाई कहिलेकाहीँ यो जेरो पोइन्ट एनर्जीलाई 1D harmonic oscillator भनेर पनि सोध्छ है। हार्मोनिक 1D भनेपछि लिनियर त हुने भइहाल्यो, 1D linear harmonic oscillator भनेर पनि भने हुन सक्छ। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हो एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि। एप्लिकेसन भनौँ भने यो जेरो पोइन्ट एनर्जी नै गरिदिँदा पनि हुन्छ, किनकि पछि पनि यसको one dimensional harmonic linear harmonic ओसिलेटरको कुरा आउँछ। त्यही भएर जेरो पोइन्ट एनर्जी निकाल्ने क्वेसन चाहिँ म्याक्सिमम् सोधिराखेको हुन्छ। जसरी गरे पनि हुन्छ, यतापट्टिको यो हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलको एप्लिकेसनको रूपमा गरे पनि हुन्छ, पछाडिको तरिकाबाट गरे पनि हुन्छ। अहिले यही पढेको भएर यही याद गरिराख्नु इम्पोर्टेन्ट हो, एक्जाममा धेरैचोटि सोधेको छ। जस्तै अब मैले यहाँ के गरेँ, एउटा एक्स एक्सिसमा सिम्पल हार्मोनिक मोसन देखाउने कन्डिसन हेरेँ है। सिम्पल हार्मोनिक मोसन देखाउने एउटा पार्टिकललाई कन्सिडर गरेको छु है। त्यो पार्टिकललाई मैले कन्सिडर गर्दाखेरि अब त्यो पार्टिकलको मिनिमम, त्यो पार्टिकलको अब अनसर्टेन्टी प्रिन्सिपल अनुसार के हुन्छ, delta x into delta p भनेको greater than equal to h cut हुन्छ होइन। Greater than equals to h cut हालेर कति आउने रहेछ त्यो निकाल्छु, अनि त्यस पछाडि के हुन्छ त्यो हेरौँ है। जस्तै मैले एउटा भनेको चाहिँ मसँग अनसर्टेन्टी प्रिन्सिपल अनुसार delta x into delta p is equals to के हुन जान्छ, एच कट हुन जान्छ। मैले एक्स एक्सिसको एलोङ हेरिरहेको छु भने कुनै एउटा पोइन्ट भनेको चाहिँ x1 होला, यो x2 होला, यो x3 होला, यो x4 होला, यो x5 होला। अब यदि पार्टिकल यहाँनिर छ, मैले मेजर गर्दा यहाँनिर देखेँ भने यो भनेको चाहिँ मेरो के भयो, अनसर्टेन्टी इन the measurement भयो हैन। पार्टिकल एक्चुअलमा x3मा छ, तर मैले मेजर गर्दा x2मा जस्तो देखेँ भने त्यो जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्स भनेकै के हो त, अनसर्टेन्टी हो मेजरमेन्टमा। अब त्यो अनसर्टेन्टी डेल्टा एक्सलाई मैले कति मान्दै त म्याक्सिमम एक्स हुनसक्छ भनेर माने भने, अथवा अनि पीको लागि पी अघि जस्तै क्या अघि हामीले जे गरेको थियो त्यस्तै गरेर मान्दाखेरि यहाँनिर के भयो, delta x dot delta p भनेको एच कट लेख्न सकिन्छ, एक्स डट पी भनेको एच कट भनेर लेख्न सकिन्छ। त्यसो भए पी भनेको एच कट बाई एक्स भनेर लेख्न सकिन्छ। ए यहाँ मैले के गरिरहेको छु भन्दाखेरि delta x into delta p भनेको एच कट हुनसक्छ हैन, अनि delta x dot delta p भनेको एच, यसलाई मैले यो त मेरो मेन हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भयो। अब मैले इनइक्वालिटीमा वर्क गर्नै सक्दिनँ, त्यही भएर इक्वेसन बनाउनको लागि delta x dot delta p भनेको चाहिँ एच कट हुनसक्छ भन्ने भयो। मिनिमम एच कट हुने भयो नि त, यिनीहरू दुइटाको प्रडक्ट भनेको मिनिमम एच कट अथवा एच कट भन्दा बढी हो, तर मिनिमम हेर्ने हो भने एच कट जति बराबर हुनसक्छ है। अब यो मेरो के आयो त, P is equals to h cut by x आयो। यहाँ मैले के भनिराखेको छु भन्दाखेरि यो भ्यालु सधैँ यो यतापट्टिको यो भ्यालुको मिनिमम भ्यालु चाहिँ एच कटसँग बराबर हो, होइन? त्यसो भए डेल्टा पीको भ्यालु पनि यहाँ के रहेछ? मिनिमम। डेल्टा एक्सको भ्यालु पनि के रहेछ? मिनिमम रहेछ है। दुइटै भ्यालु मिनिमम हुने गरेको लिएको छ भने एच कट आएको छ। अब यो डेल्टा एक्स बढाउन खोज्यो भने डेल्टा एक्स बढ्यो भने डेल्टा पी घट्छ, डेल्टा पी बढ्यो भने डेल्टा एक्स घट्छ, त्यो त अभियस छ। तर यहाँनिर हामीले दुइटै लिँदाखेरि दुइटैको भ्यालु, दुइटै सेट अफ भ्यालु चाहिँ मिनिमम हुँदाखेरि चाहिँ प्रडक्ट चाहिँ एच कट हुने रहेछ भनेर भनेको है। अब यही हेर्ने हो भने कि एक्सको भ्यालु के हुने रहेछ त? डेल्टा एक्स भन्दा ठुलो सानो हुन सक्दैन, पीको भ्यालु डेल्टा पी भन्दा सानो हुन सक्दैन। अब यहाँ मैले पी भनेको एच कट बाई एक्स लेख्न सकियो, होइन? अब मैले एनर्जी निकाल्छु। एनर्जी भनेको चाहिँ मेरो के हो त? काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जीको सम हो, होइन? काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम हो। अब काइनेटिक एनर्जी भनेको P square by twice m, यो भ्यालु चाहिँ सम्झ है। हरेकचोटि हामीले 1/2 MB square लेख्नु पर्यो, 1/2 m m square v square, 1/2 m अनि एमभीको होल स्क्वायर, अनि यो भनेको 1/2 m into P square. यो लेखिराख्नु यो माथिको भन्दा हामीलाई इम्पोर्टेन्स चाहिँ यो एक्सप्रेसनको हुन्छ। किन हुन्छ भन्दाखेरि अब हामी नेक्स्ट च्याप्टरमा अपरेटर फर्मालिजमहरूको कुरा गर्छौँ। त्यो नेक्स्ट च्याप्टरमा हामीले के कुराको डिल गर्छौँ भने हामी क्वान्टम मेकानिक्समा आउँदाखेरि जुन हामीले अगाडि पढिराखेको कुराहरू छ नि, त्यो कुराभन्दा अलिकति फरक तरिकाबाट डिल गर्छौँ। हामीले जुन फिजिकल क्वान्टिटीहरू छ त्यो फिजिकल क्वान्टिटीलाई डाइरेक्ट फिजिकल क्वान्टिटी नभनेर के भन्छौँ त, त्यसलाई चाहिँ हाम्रो एउटा अपरेटरको फर्ममा इन्ट्रोड्युस गर्छौँ है। अनि अपरेटरको फर्ममा इन्ट्रोड्युस गर्दाखेरि हामीसँग पोजिसन अपरेटर हुन्छ एउटा यो पी भनेको लिनियर मोमेन्टम अपरेटर हुन्छ, अरू पनि अपरेटर हुन्छ, तर यो लिनियर मोमेन्टम चाहिँ अपरेटरको फर्ममा धेरै युज हुने भएको भएर पी स्क्वायर बाई टू एमकै फर्ममा काइनेटिक एनर्जीलाई अहिलेदेखि नै लेख्दै जाँदा राम्रो है। गर्ने त यही हो, तर पनि P square by two m हाम्रो यता पनि पी नै छ नि त, त्यही भएर पनि हो। अब यहाँनिर प्लस मैले के गरेँ, पोटेन्सियल एनर्जी गरेँ। पोटेन्सियल एनर्जी भनेको कति हुन्छ त है? पोटेन्सियल एनर्जी भनेको चाहिँ अब यहाँनिर हेरौँ, जस्तै पहिले नै पढ्दाखेरि है, पहिले नै पढ्दाखेरि एउटा एक्सप्रेसन पढेको हुनुपर्ने है। यो पोटेन्सियल एनर्जी भनेको 1/2 m omega square x square भनेको स्प्रिङ कन्सटेन्टको केसमा आउँथ्यो है। कसरी आउँथ्यो म अहिले यहाँ निकालिदिन्छु होइन। जस्ट हामीले सिम्पल हार्मोनिक मोसन क्लास 12मा पढ्दाखेरि यो एक्सप्रेसन निकालेको छ। कसरी निकालेको छ भन्दाखेरि हामीले 1/2 केएक्स स्क्वायर हुन्छ भन्ने त थाहा छ होइन। स्प्रिङको हाम्रो यो स्प्रिङ कन्सटेन्टको हेर्ने हो भने यहाँनिर कुनै मास छ, मासले अब तल तानो भने यतापट्टि एक्सको डिस्प्लेसमेन्ट हुन्छ भने 1/2 केएक्स स्क्वायर चाहिँ यसको त्यो पोटेन्सियल एनर्जी हुन्थ्यो। अनि हामीले यो के को भ्यालु खोज्दै जाँदाखेरि एम ओमेगा स्क्वायर आउँथ्यो होइन, अनि m omega square x square लेख्न सकिन्थ्यो। त्यही कुरा यहाँ पोटेन्सियल एनर्जीमा हामीले direct 1/2 m omega square x square राख्न सक्छौँ है। अर्को राखेर हेरेर निकाल्दा पनि हुन्छ, तर यहाँनिर के छ भन्दाखेरि अघिको जस्तो चार्ज भएको भए 1/4 pi epsilon naught E square by R राख्न मिल्थ्यो। अब यहाँ सिम्पल हार्मोनिक मोसन देखाउने जस्तै स्प्रिङ मास सिस्टमको केसमा हेर्ने हो भने पोटेन्सियल एनर्जी यति नै हुन्छ है। अनि हामीले टोटल काइनेटिक एनर्जी यो 12 क्लासको डेरिभेसन हो है। 12 क्लासमा हामीले यो निकालिसकेको छ पोटेन्सियल एनर्जी कति हुन्छ स्प्रिङ मास सिस्टमको, स्प्रिङ मास सिस्टम अथवा जुनसुकै पेन्डुलमको केसमा होस् या केहीको केसमा हुँदाखेरि टोटल एनर्जी भनेको कति आउँथ्यो त 1/2 m omega square एउटा यो x square plus 1/2 m omega square R square minus A square निक्लिन्थ्यो। त्यो भनेको kinetic energy plus potential energy गरौँ टोटल एनर्जी आउँथ्यो। अनि यस्तो यस्तो ग्राफ हुन्थ्यो भनेर पनि गरेको होला। जस्तै पोटेन्सियल एनर्जी बढ्दै जाँदाखेरि काइनेटिक एनर्जी चाहिँ घट्दै आएको हुन्थ्यो। यो खालके ग्राफ पनि बनाएको हुनुपर्ने, जस्तै पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीको ग्राफ यस्तो हुन्थ्यो भनेर पनि डिस्कस गरेको छ, त्योमा पनि रिफर गर्न सक्छु। तर जस्ट सम्झिँदा भयो, यहाँ हामीले गरिराख्नु पर्दैन। जस्ट पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीको रिलेसन कस्तो हुन्थ्यो भनेर त्यो 12 क्लासको डेरिभेसन छ है। सिम्पल हार्मोनिक मोसन भन्ने च्याप्टरको डेरिभेसनमा यो पोटेन्सियल एनर्जी यति हुन्छ भनेर निकालेको छ। अब जस्ट हामीले के गर्नु पर्यो त? यो एनर्जी कति हुन्छ? माथि मेरो पोटेन्सियल मोमेन्टम पी भनेको एच कट बाई एक्स आएको छ। एच कट बाई एक्सलाई ल्याएर राख्थ्यौँ है। कति हुने रहेछ त? यहाँबाट वान बाई ट्वाइस एम त भइहाल्यो। पीको ठाउँमा के हुन्छ? एच कट बाई एक्सको square plus one by two m omega square into x square। के आयो यहाँ? एनर्जी ई आयो। अब मैले differentiate with respect to x किन गर्दैछु भन्दाखेरि मलाई के चाहिएको छ त? ग्राउन्ड स्टेट एनर्जी अथवा जेरो पोइन्ट एनर्जी अथवा मिनिमम एनर्जी कति हुने रहेछ के को? लिनियर हार्मोनिक ओसिलेटरको। अगाडि माथि पनि मैले ग्राउन्ड स्टेट एनर्जी निकाल्दाखेरि यसरी नै डिफ्रेन्सिएट गरेको थियो। यहाँ पनि मैले के गर्नु पर्यो? डिफ्रेन्सिएटै गर्नु पर्यो। H cut square by twice m x square plus one by twice m omega square into x square हुन गयो। अब यसको डिफ्रेन्सिएट गर्दाखेरि कति आउँछ त? यो भनेको h cut square by twice m। अब एक्स स्क्वायरको डेरिभेटिभ भनौँ भने यहाँ माइनस टू एक्सको पावर माइनस थ्री भयो, plus one by two m omega square into two x हुन्छ। यो टू टू क्यान्सल भयो। यहाँ पनि यो टू टूलाई क्यान्सल गर्न मिल्यो। Minus h cut square by m एक्सको cube भयो, प्लस है, यहाँनिर के आउँछ? M omega square into x भन्ने आयो। यो भनेको डी बाई डिएक्स हुन जान्छ। अब यदि यो एनर्जी मिनिमम हो भने यसको डेरिभेटिभ के हुन्छ? जेरो हुन्छ। अब यो डेरिभेटिभ जेरो हुने केसबाट हामीले केही न केही निकाल्न सक्छौँ होला। और यहाँ के भयो? यम ओमेगा स्क्वायर एक्स भनेको h cut square by mx cube हुन गयो। और एक्सको पावर फोर भयो भने h cut square by m square omega square हुन जान्छ, जसबाट मेरो एक्स स्क्वायर भनेको h cut by m omega हुन जाने रहेछ। अब हाम्रो के आयो त यो एक्सप्रेसनबाट? वेन के भन्न सकियो? X square is equals to h cut by m omega, the energy is minimum भन्न सकियो नि त, होइन? The energy is minimum भन्न सकियो। एक्स स्क्वायरको भ्यालु चाहिँ कति हुनु पर्दो रहेछ? H cut by m omega हुँदाखेरि एनर्जी चाहिँ मिनिमम हुने रहेछ। अब हाम्रो अगाडि नै एउटा एक्सप्रेसन आइसकेको थियो। एनर्जी ई भनेको one by twice m h cut square by x square plus one by two m omega square x square आएको थियो। अब एक्स स्क्वायरको भ्यालु यहाँदेखि हालिदिउँ न त, के आउँछ? यो one by twice m, one by twice एमै भयो। एच कटको स्क्वायर, एक्स स्क्वायरको भ्यालु के हुन्छ? H cut by m omega भन्ने भयो, प्लस वान बाई टू यम ओमेगाको स्क्वायर, एक्स स्क्वायरको ठाउँमा h cut square by m omega, A sorry, h cut by m omega है, h cut by m omega, यहाँ पनि h cut by m omega। अब के के आउने रहेछ त? यसलाई सल्भ गरेर हेर्ने हो भने यो त एच कट स्क्वायरै हुन्छ। सरी, मैले यहाँ तलपट्टिको काटेको, त्यहाँ माथिको काटेको छु। एच कट स्क्वायर, ठिकै छ, h cut by m omega। अब यहाँबाट के के कट्छ त भन्दाखेरि यो एच कट र यहाँको यो क्यान्सल आउट हुन गयो, होइन? अनि यहाँनिर पनि के आउँछ? यो एम र यो एम क्यान्सल आउट हुन गयो। यहाँ ओमेगा र यो ओमेगा पनि क्यान्सल आउट हुन गयो। अब यहाँनिर के आयो त भन्दाखेरि one by twice m, m m पनि क्यान्सल भयो, one by two h cut omega आयो। यहाँ पनि के आयो? One by two h cut omega आयो। यो भनेको कति आयो? एच कट ओमेगा भन्ने आयो है। अब यहाँबाट के आयो त? डेल्टा ई मिनिमम भनेको एच कट ओमेगा आयो। अब अहिलेसम्म हामीले अगाडि के राखेको थियो त भन्दाखेरि पीको म्याक्सिमम भ्यालु भनेको एच कट ओमेगा हुन्छ भनेर राखेको थियो, होइन? अब यहाँनिर हामीले के लिन्छौँ त? एउटा अनसर्टेन्टी रिलेसन जुन छ हो, त्यो अनसर्टेन्टी रिलेसन हेर्दाखेरि अनसर्टेन्टी रिलेसन भनेको delta x delta px equals to zero छ, होइन? डेल्टा ए सरी, जिरो होइन, greater than equals to h cut छ। अब delta x into delta px भनेको greater than equals to h cut, अब यसमा इक्वल्स टु एच कट अगाडि हामीले के लिएको छ भन्ने हेरौँ। जस्तै greater than equals to h cut हुन्छ। अब त्यही रिलेसनलाई हामीले greater than equals to h cut by two, यो चाहिँ एक्चुअल म्याथमेटिकल रिलेसन हो है। यो चाहिँ एक्चुअल म्याथमेटिकल रिलेसन हो। हामीले सुरुमै यही लिएर गर्दाखेरि पनि हुन्थ्यो, होइन? हामीले अगाडिदेखि नै गरिराखेको चाहिँ greater than equals to h cut जुन भनेको पनि एच कट बाई टू भन्दा त ज्यादै हो नि त। त्यही भएर त्यो माथिको रिलेसन चाहिँ हाम्रो क्वालिटेटिभ रिलेसन हो, क्वान्टिटेटिभली चाहिँ एच कट बाई टू नै आउने हो। अब यहाँनिर हामीले एच कट मात्र लिएर गर्दाखेरि एच कट ओमेगा आयो, तर एक्चुअल म्याथमेटिकल रिलेसन त यो हो, जसले गर्दाखेरि ई मिनिमम भनेको के आउँछ? 1/2 h cut omega भन्ने आउँछ है। सुरुमा हामीले यो लिएर गरेको भए सिधै यो आउँथ्यो, तर हामीले greater than equals to h cut मात्र लिएर गरेको भएर एच कट ओमेगा आयो। तर एक्चुअलमा चाहिँ directly if we take the actual mathematical relation delta x र delta px is greater than equals to h cut by two, then we get यो भनेर सिधै लेख्न मिल्छ। अथवा सुरुदेखि नै गर्दाखेरि त्यो अगाडि हामीले जे जे कुरा गऱ्यौँ त्यसैमा हामीले यो म्याथमेटिकल रिलेसन लिएर गर्ने हो भने एक्ज्याक्टली यही एक्सप्रेसन निकाल्न सकिन्छ। जस्ट म यहाँ साइडमा गरिदिन्छु कन्फ्युज नहोस् भनेर। कुनै बुकमा त्यसरी गरेको हुन्छ, कुनै बुकमा यसरी गरेको हुन्छ। जस्तै मेरो के हुने रहेछ त भन्दा एक्चुअल म्याथमेटिकल रिलेसनै लिएर गर्दाखेरि डेल्टा एक्स र डेल्टा पिएक्स हेर्ने हो भने greater than equals to h cut by two हुन जान्छ। अब मेरो अघिको जस्तै डेल्टा पी भनेको चाहिँ कति आउँछ? H cut by two delta x लेख्न सकिन्छ है। अब मैले डेल्टा पीलाई पी भनेको थिएँ, यो भनेको h cut by two x लेख्न सकिन्छ। त्यस्तै ई एनर्जी निकाल्ने बेलामा ई भनेको के हुन्थ्यो? P square by twice m plus 1/2 m omega square into x square हुन्थ्यो। पी स्क्वायरको ठाउँमा के लेख्न सकिन्थ्यो? H cut square by twice m into यतापट्टि टु एक्सको स्क्वायर हुन्थ्यो, प्लस यतापट्टि 1/2 एम ओमेगाको स्क्वायर इन्टु एक्स स्क्वायर। यहाँ टू टू जा फोर, टू जा एट एमएक्स स्क्वायर आयो। यतापट्टि के आउँछ? H cut square by eight m x square plus 1/2 m ओमेगाको square into x square. यो भनेको एनर्जी ई आयो। अब यसैलाई मिनिमाइज गर्ने हो। यसलाई मिनिमाइज गर्दाखेरि मैले के गर्छु त? dE by dx equals to zero गरिदिन्छु। यसको डेरिभेटिभ गर्ने हो भने, त्यसको डेरिभेटिभ गर्ने हो भने के आउँछ त? H cut square by eight m x cube into यतापट्टि के आउँछ? माइनस टू भन्ने आयो। अनि यहाँ plus m omega square x, two two 1/2 छ, यतापट्टि पनि टू आउँछ, यो टू टू क्यान्सल हुन्छ, यो इक्वल्स टु जिरो भयो। अर यहाँनिर minus two h cut square by eight mx cube plus m omega square x equals to zero भयो। अब योबाट मैले सल्भ गर्दाखेरि अघिको जस्तै गर्ने है। अघिको जस्तै गर्दाखेरि मेरो एक्सको पावर फोर भनेको अब यो उता जान्छ, यतादेखि उता कट्छ, यो टू फोर जा एट हुन्छ, जसबाट मेरो h cut square by four m square omega square आउँछ, जसबाट एक्स स्क्वायर भनेको h cut square by twice m omega हुन्छ। अघिको जस्तै आयो नि त। अब यो एक्स स्क्वायरको भ्यालु मिनिमममा लगेर हालिदिने हो भने 1/2 h cut omega आउँछ है। यहाँ के मात्र फरक रहेछ भने हामीले अनसर्टेन्टी रिलेसन कुन लियौँ भनेर है। जस्तै कि हामीले अगाडिदेखि गरिराखेको भएर अनसर्टेन्टी रिलेसन यो नलिएर हामीले के लियौँ भन्दाखेरि यहाँनिर यो लिएको छ है। हाम्रो त्यो अग्रवालको बुकमा पनि यही गरेको भएर यो लिएर गरेको, तर खासै फरक त पर्दैन। त्यो जस्ट एक्चुअल रिगरस म्याथमेटिकल्ली गर्ने हो भने मात्र एच कट बाई टू आउने हो। अब यो रिलेसनमा हामीले निकाल्नु पर्ने भनेको चाहिँ यो काइनेटिक एनर्जीको मिनिमम निकाल्नु पर्ने हो, त्योभन्दा अलिकति फरक आयो। अगाडिपट्टिको एउटा कन्सटेन्टमा मात्र फरक आयो, जसले गर्दाखेरि यो यति अलिकति फरक आउने रहेछ भनेर थाहा भयो। अब यो चाहिँ हाम्रो मैले यहाँ अलिकति एउटा सर्ट नोटमा के भनिदिएँ भने हामीले यो जुन एनर्जी निकाल्यौँ नि होइन हार्मोनिक ओसिलेटरको, पछि हामी डिराइभ गर्छौँ, त्यो भनेको चाहिँ n plus 1 by 2 h cut omega जस्तो आउँछ है। एन भनेको चाहिँ कुन स्टेटमा निकालेको, ग्राउन्ड स्टेटमा हो कि कहाँ निकालेको चेक गर्नको लागि। ग्राउन्ड स्टेटमा भने एन इक्वल्स टु जिरोमा कति आउने रहेछ? 1 by 2 h cut omega आउने रहेछ। यही एक्सप्रेसन के हुन्छ भनेर सोध्ने हो। एक्जामिनेसन पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट क्वेसन है। ओल्ड is gold हेऱ्यौ भने सबभन्दा धेरैचोटि सोधेको क्वेसन यही क्वेसन होला। यो च्याप्टरबाट सबभन्दा धेरै सोध्ने क्वेसन भनेकै zero energy, zero point energy कति हुन्छ भनेर निकाल्ने क्वेसन हो है। अब अरू पनि एप्लिकेसनहरू हुन्छ, जस्तै स्टेबिलिटी अफ एटमको कुरा गरेको हुन्छ, स्ट्रेन्थ अफ न्युक्लियर फोर्सको कुरा गरेको हुन्छ, त्यो पनि इम्पोर्टेन्ट हो। तर खासमा मेन इम्पोर्टेन्ट भनेको चाहिँ हामीले यो सुरुमा कुरा गरेको चारवटा चाहिँ एप्लिकेसन कहिलेकाहीँ सोधिदिन सक्ने खालको हो। मेनली चाहिँ सोध्न सक्ने भनेको यो जेरो पोइन्ट एनर्जीवाला हो है। जेरो पोइन्ट एनर्जीमा जुन पनि तरिकाबाट गर्न सक्यो है। यो कन्फ्युज नहुनु, कुनै बुकमा यो तरिकाबाट दिएको हुनसक्छ होइन। डेल्टा एक्स र delta p greater than equal to h cut भनेर गर्ने, गर्दै जाँदाखेरि हाम्रो के आयो त? एच कट ओमेगा आयो। तर हामीले लिएको रिलेसनभन्दा थोरै फरक हुने भएर हाम्रो यो आउँछ भनेर भनिदिने, अथवा हामीले सुरुमै एक्ज्याक्ट म्याथमेटिकल फर्मुलेसन गरेरै लिएर जाँदाखेरि पनि लास्टमा त्यो टू आउँछ भनेर गरिराख्नै पर्दैन। सिम्पली गर्दै जाँदा हाम्रो एक्सप्रेसन के आउँछ? ई मिनिमम भनेको 1 by 2 h cut omega आउँछ, जुन भनेकै हाम्रो के हो त? Ground state energy of linear harmonic oscillator यति आउने रहेछ भनेर थाहा भयो है। ल, आजको लागि हामीले यति गरौँ। भोलि हामी केही न्युमेरिकलहरू डिल गर्छौँ, अनि त्यो न्युमेरिकल प्लस केही एक्जामकोमा सोधेको क्वेसनहरू कसरी गर्ने भनेर हेर्छौँ। अनि त्यसपछि च्याप्टर सेकेन्ड स्टार्ट गरौँला है।
सर, नोट चाहिँ?
म नोट हालिदिन्छु भन्दैछु। मैले मेरो यो थेसिसको।